यस्तो खुसी लागिरहेछ मलाई त तपाईँको, मलाई जस्तो खुसी कसलाई पनि छैन होला अहिले। बालेनलाई पनि मैले मिलाउनु पर्ने छ, उहाँहरूलाई पनि हर्क साम्पाङलाई नै आउनुहोस् है भनेर भन्नु छ, कुलमान घिसिङलाई नै आउनुहोस् है भनेर भन्नु छ, महावीर पुनलाई नै आउनुहोस् है, सन्तु गुरुलाई नै आउनुहोस् है, हजुरहरू सबैजना बस्नुहोस्, एउटा पार्टी बनाउनुहोस् भनेर भन्नु छ मलाई त। केपी भाइलाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि? अब एउटा बोल्छ एउटा गर्छ अर्को, सबैजना म त कुरै बुझ्नु सक्दैन, एकदम कन्फ्युज भइसक्यो। म सबजना एकीकृत गरेर नेपालीलाई नै एकीकृत गरेर, यो जेन्जीहरूलाई मात्र होइन क्या। आजको बैठकमा चाहिँ तपाईँको पानी खाइयो, हामी बाहिर बस्यौँ, दुईजना दाजुभाइ बस्यौँ, हामी त आमालाई भेट्न आएको होइन। अनि त्यो बाहेक चाहिँ अब हाम्रो अर्थमन्त्रीज्यूले बाँकी अपडेट दिन सक्नु भएको छ हजुरहरूलाई होइन। अनि त्यति बाहेक चाहिँ हामीलाई त्यो भित्र के भयो कसो छ हामीलाई थाहा चाहिँ त्यति थाहा चाहिँ छैन, किन हामी बाहिर बसिरहेको थियौँ, भित्र गएनौँ। किन मन्त्री परिषदको बैठकमा हामी जान मिल्दैन नि त, त्यो मिल्दैन क्या, त्यो नमिल्ने कुरामा हामी त्यो जबरजस्ती त्यस्तो छैन हाम्रो त्यस्तो।
मिल्दैन, मिल्दैन हो। जस्तो सुदनजी, बाहिर मिडियामा पनि खुब चर्चामा आयो आज केही मन्त्रीहरूका नाम भनेर पनि आए, मन्त्रालय र मन्त्रीका नाम, तर त्यो फेरि अहिले फेरि होइन भन्ने पनि देखियो। त्यो चर्चामा किन आयो होला फेरि, तपाईँले कस्तो लागिरहेछ?
हजुर, हामी पनि त्यही चर्चा सुनेर आएको, हामीलाई मिडियाबाट थाहा पाएर हामी आएको हो। अनि के भइरहेछ र भनेर भनेर त्यस्तो केही पनि भएको छैन, तिमीहरू किन उ त्यो भनेर भने म थाहा छैन आमा, म त तपाईँलाई भेट्नु मात्र आएको भनेर मैले भनेँ। सुनेको थिएँ के हो र भनेर थाहा छैन मलाई नि भनेर। अहिले त्यस्तो निर्णय भएको छैन।
जस्तो नि अहिले जेनजी युवाहरूमा एक किसिमको चाहिँ ग्रुप ग्रुप देखिएको छ, युनिफाइड देखिएको छैन र तपाईँकै पनि विरुद्धमा चाहिँ कोही घाइतेहरू, केही जेनजी युवाहरूले चाहिँ विरोध पनि गरिरहेका छन्। किन तपाईँहरू युनिफाइड हुन नसकेको, किन ग्रुप ग्रुप भएको, अनि यसले त्यसको विरोध गरिरहेछ, त्यसले यसको विरोध गरिरहेछ? तपाईँ त एज अ सिनियर पनि हुनुहुन्छ, सिचुएसनले क्रिएट गरेकोमा लिडर पनि भनिरहनु भएको छ।
हजुर,
यो सबै सिचुएसनलाई म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि तपाईँ पहल गर्नुहुन्छ कि गर्नुहुन्न? यो सिचुएसनलाई कसरी हेर्नु भएको छ?
एउटा यस्तो छ क्या, मैले उहाँ भाइहरू दुवैजनालाई किन मेरो मनसाय के भने मैले भाइहरूलाई मात्र होइन क्या, मलाई तपाईँको नेपाली सबै युनाइट गर्नु छ क्या। मलाई मेरो अल्टिमेट गोल, मेरो टार्गेट भनेको तपाईँको हरेक नेपाली चाहिँ युनाइटेड भएर जाउँ, हामी विभाजित भयौँ भन्ने हिसाबले। त्यही भएर त खासमा हामीले हामी नेपाल राखेको कारण त्यो थियो नि त खासमा हाम्रो संस्थाको नाम पनि। अब उहाँहरू दुईजना भाइलाई मैले, एकजना भाइलाई चाहिँ मैले भेटेँ, भाइ यसो यसो छ भनेर भन्छु होइन, भाइले डराउँछ, ऊ अगाडि आउनै डराउँछ होइन। अनि होइन म आउनु पर्ला दाइ भनेर भन्छ, फेरि डराउँछ बिचरा। अब त्यस्तै गरेर त्रास फैलिएछ होला होइन। अब अर्को भाइ, अब उसलाई पनि मैले कतिचोटि फोन गर्छु, उसँग त बोलेको हामीसँग रेकर्डिङहरू पनि छ होइन। अब किनभने अहिले एकदम सेन्सिटिभ छ नि त अहिले मोमेन्ट त, फेरि हामीले एउटा बोल्छ फेरि अर्कै भनिदिन्छ मान्छेहरू, डरलाग्दो हुँदो रहेछ क्या अहिले यो पोलिटिक्समा चाहिँ डरलाग्दो रहेछ क्या। अनि त्यही भएर अनि त्यो भन्ला भने हामीले रेकर्डिङ चाहिँ हरेक हामीले बोलेको रेकर्डिङ गर्छौँ। अब भाइले चाहिँ हिजो पनि एउटा भिडियो हेरेँ मैले, भाइले सडकमा बसेर चाहिँ कहाँ होटेलमा बोलाएर हुन्छ र भनेर भन्दै थियो। मैले बिचरा त्यो भाइलाई बाबु ल है अब मिलेर जानुपर्छ है, आउनुपर्छ है भनेर मैले अफिसमा बोलाएँ। त्यो भन्दैछ त्यो भाइले पनि, अब एउटा बोल्छ एउटा गर्छ अर्को, सबैजना म त कुरै बुझ्नु सक्दैन, एकदम कन्फ्युज भइसक्यो। म सबजना एकीकृत गरेर नेपालीलाई नै एकीकृत गरेर, यो जेन्जीहरूलाई मात्र होइन क्या। अर्को चुनाव तपाईँहरूलाई जित्नु छ, जनताकै सरकार चाहियो भने त तपाईँको त जेन्जीको त 30%ले त नजित्ला नि त। यतिखेर त हाम्रो सबैजना मिलेर जानु पर्ला नि त, जतिजना हुनुहुन्छ होइन। अब बालेनलाई पनि मैले मिलाउनु पर्ने छ, उहाँहरूलाई पनि हर्क साम्पाङलाई नै आउनुहोस् है भनेर भन्नु छ, कुलमान घिसिङलाई नै आउनुहोस् है भनेर भन्नु छ, महावीर पुनलाई नै आउनुहोस् है, सन्तु गुरुलाई नै आउनुहोस् है, हजुरहरू सबैजना बस्नुहोस्, एउटा पार्टी बनाउनुहोस् भनेर भन्नु छ मलाई त। अनि त्यसपछि म आनन्दसित भ्याकेसनमा जान्छु म त्यसपछि।
ए घुम्न जाने अनि
म त बल्ल घुम्न जान्छु। अनि किनभने उहाँहरू भएपछि अलिकति विश्वास भयो नि त मेरो देश राम्रो हातमा गएको छ भनेर।
कुलमान घिसिङलाई चाहिँ तपाईँहरूले ल्याउनु भयो, तर हर्क साम्पाङलाई चाहिँ जोड्न सक्नु भएन है।
होइन, हर्क साम्पाङलाई त उहाँ र हाम्रो बिचमा धेरै विवादहरू आएको थियो क्या पहिला नै। तर त्यस्तो मलाई झुक्नमा मलाई डर छैन, किन मेरो देशको लागि चाहिँ मलाई तपाईँको मलाई हुन्छ नि, म जसको अगाडि पनि झुक्न सक्छु क्या। मैले हर्क दाई र हाम्रो चाहिँ अब मेयर साहब भनेर भन्नु, I'm so sorry होइन, we have to respect. Mayor साहबलाई चाहिँ हाम्रो पहिला हाम्रो घोपा क्याम्पमा हुँदाखेरि मैले 7 महिना आन्दोलन गरेको थिएँ नि, त्यतिखेर हाम्रो अलिक विवाद परेको थियो, त्यतिखेर हाम्रो अलिक मन मिलेको थिएन। पछिपल्ट गएर मैले उहाँलाई नै बोलाएँ, उहाँसँग गएर नै भेटेँ, दाजु सरी मेरो तर्फबाट गल्ती भयो, हजुर पनि सरकारमा आउनु पर्यो भनेर मैले भनेको थिएँ उहाँलाई पनि होइन, किनभने हजुर सबैजना भयो भने तब त राम्रो हुन्छ भनेर मैले त्यस्तो गरेको थिएँ। अनि उहाँले पनि अब हुन्छ नि त जस्तो कुरा गर्नुभएको थियो। पछिपल्ट फेरि अब नगरपालिका हेर्नै पऱ्यो, उहाँको पनि आफ्नो जिम्मेवारीहरू पुरा गर्नु पऱ्यो। तर अर्को चुनावमा चाहिँ म सबैजनालाई चाहिँ सहयोग चाहिँ गर्नेवाला छु। यो भएपछि मेरो विचारमा चाहिँ नेपालीहरू सबैजना एक हुन्छन् कि, अनि एउटै सोच गर्छन् कि देश बनाउनुलाई।
आज क्याबिनेटले उच्च स्तरीय छानबिन आयोग बनाएको छ 23 गते र 24 गतेको घटना छानबिन गर्नको लागि र दोषीलाई कारवाही गर्ने उद्देश्यका साथ। यो आयोग चाहिँ सबैको डिमान्ड थियो। यो आयोग गठन भइसकेपछि अब पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छ। एआई साहब पनि त्यहाँ हुनुहुन्छ, एकजना अधिवक्तालाई पनि सदस्य राखिएको छ। कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम खुसी लागेको छ, यस्तो खुसी लागिरहेछ मलाई त तपाईँको, मलाई जस्तो खुसी कसलाई पनि छैन होला अहिले, होइन? पहिलो कुरा चाहिँ हाम्रो यो छानबिन आयोगले चाहिँ मेन कुरा के हाम्रो केपी बालाई फर्स्टमा समात्नु पर्यो, होइन? उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या। किन उहाँ यस्तो अभिभावक हुनुहुन्थ्यो कि जसले चाहिँ बच्चाहरूलाई प्रोटेक्ट गर्नु सक्थ्यो क्या, एउटा त्यो पोजिसनमा हुनुहुन्थ्यो। अनि प्लस अब हाम्रो रमेश लेखक भयो, उहाँलाई समात्नु पर्यो, होइन? अनि प्लस हाम्रो सिडिओहरूलाई समात्नु पर्यो, सबैलाई समात्नु पर्ने थियो नि त, समातेको छैन। अहिले छानबिन आयोग भन्छ, मेरो विचारमा चाहिँ हामीले चाहिँ हाम्रो सबैजना न्याय पाउँछ जस्तो लाग्छ मलाई।